Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
हाँसोले भरिएको छ हर नेपालीको घरबार। स्वागत छ यहाँहरू सबैजनालाई। This is कमेडीको बेग्लै अवतार, कमेडी दरबार। नमस्ते यहाँहरू सबैजनालाई, म हुँ यहाँहरूको कार्यक्रम सञ्चालिका सजिना खनाल। अब ढिला नगरी कार्यक्रमको श्रृङ्खलातिर लागौँ है त।
मृगनयनी आँखा तिम्रो। Thank you, thank you. मृगनयनी आँखा तिम्रो मयूरको झै चाल। मृगनयनी आँखा तिम्रो मयूरको झै चाल। तिमीलाई एक्लै होस्ट गर्न कहाँ दिन्छु म? म हुँ तपाईँहरूको अर्को होस्ट विकी अग्रवाल।
किन ढिला आएको तिमी चाहिँ?
ए, 26 एपिसोड पछि आउने ऊ ढिला आएको चाहिँ म। तर अब धेरै ढिला नगरी हजुरहरूलाई फेरि स्वागत छ।
हजुर,
यो अलिकति परिवर्तित, तर यो परिवर्तनले हजुरहरूको मुहारको हाँसोमा परिवर्तन हुने छैन भन्दै हामी फेरि आइपुगेको छौँ लिएर कमेडीको बेग्लै अवतार। यो हो कमेडी दरबार।
कमेडी दरबार।
हाम्रो मेकअप पार्टनर रहेको छ ऐना युनिसेक्स सलोन,
फुड पार्टनर रहेको छ Utpala cafe Boudha.
Digital partner रहेको छ OSR reality भने
We are exclusively live on Prime Times HD.
HD। र अब धेरै ढिला नगरी यो अलिक परिवर्तन भएको दरबारलाई सम्हाल्न लागि जोरदार तालीले स्वागत गरौँ। चलचित्र क्षेत्रकी मात्रै नभएर कमेडी दरबारको पनि महारानी, जोरदार तालीले स्वागत गरौँ आदरणीय गौरी मल्ल। र यसरी नै अब यहाँको सिंहासन अस्ति नै हस्तान्तरण भइसकेको छ गौरी दिजु। अब यो सिंहासनमा अब पाल्नु हुँदैछ कमेडियन्सहरूको गुरु, the legendary comedian, mimicry king पनि भन्छु म। Put your hands together for आदरणीय the legendary Manoj Gajurel.
Gajurel.
Manoj सरलाई स्वागत छ यो कमेडीको दरबारमा।
Thank you Vicky. Comedy दरबारको मेन ठेकेदार विकी अग्रवालले मलाई सम्झेर यो दरबारमा त्यो पदमा आसन ग्रहण गर्नका लागि मलाई अवसर दिनुभयो।
ठेकेदार।
धेरै धेरै धन्यवाद। कमेडी दरबार, दरबारका भारदार अनि जनता जनार्दन सबैलाई नमस्कार। जय कमेडी।
के आशा लिएर आउनु भएको थियो सर कमेडी दरबारबाट? हजुरलाई के अपेक्षा लिएर आउनु भएको छ?
आशा ल्याएको थिएँ, आशा आउँदिनँ भनिन्, अनि अपेक्षाले पनि फुर्सद छैन भनिन्, अनि त्यसो हुँदा म अहिले त्यही गौरी दिदीसँगै बस्छु।
सो प्लिज जोरदार तालीले स्वागत गरौँ हाम्रो मनोज गजुरेल सरको लागि। प्लिज सर
स्वागत छ फेरि पनि।
Thank you महारानी,
फेरि पनि स्वागत।
जोरदार ताली।
ताली ताली भइबस्नुपर्छ नि त।
त्यसो भए बसौँ बसौँ
जय होस्।
नयाँ महाराज आसन ग्रहण गरिसक्नु भएको छ। सो आजको यो सभा सुरु गरौँ त।
गरौँ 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 गरौँ।
तर त्योभन्दा पहिला विकी, म एउटा कुरा भन्न चाहेँ। मैले अस्ति भर्खरै मिस सुप्रानेसनल नेपाल 2024 जित्न सफल भएँ। मैले देश विदेशमा चाहिँ हाम्रो नेपाललाई रिप्रेजेन्ट गर्न पाएँ। I feel very proud कि। अनि त्यति मात्रै होइन, अहिले मेरो होस्टिङको डेब्यू गर्न पाइरहेको छु, त्यो पनि नेपालको अहिले सबैभन्दा चलेको सोबाट। So I feel really proud of myself, त्यही नै भन्न लागेको थिएँ म।
हामी पनि महिलाहरू जुन चाहिँ विभिन्न क्षेत्रमा आफ्नो काम गरिराख्नु भएको छ, उहाँहरूको लागि हामी सबै नेपालीहरू पनि एकदमै प्राउड छौँ, गर्व महसुस गर्दैछौँ।
Thank you, thank you so much.
र आज जुन चाहिँ टिम आउँदैछ, यो टिमले पनि यस्तै विषयलाई उठान गरेको छ।
हजुर
नेपाली महिला राष्ट्रिय फुटबल टिमको खेलाडीको सत्यकथामा आधारित मनोज सर, गौरी दिजूमा आधारित फिल्म एन्जिला लिएर आउनु हुँदैछ एकदमै लेजेन्डरी उत्कृष्ट कलाकारहरू।
हजुर, हजुर।
स्वागत गरौँ त।
यस,
गरौँ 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 गरौँ।
सो आज टिम एन्जेलाबाट आउनु हुँदैछ very talented director Milan Chams, उत्कृष्ट कलाकार अभिनेता माउत्से गुरुङ र हामी सबैको आइडल सुपरस्टार दयाहाङ।
welcome welcome.
ढिला नगरी स्वागत गरौँ टिम एन्जेला। स्वागत गरौँ जोरदार तालीले फेरि पनि टिम एन्जेलालाई। एकदमै स्वागत छ हजुरहरूलाई फेरि पनि कमेडी दरबारमा। हजुरहरूको पहिलोचोटि, दया दाईको दोस्रोचोटि कमेडी दरबारमा।
Lucky charm.
Lucky charm के हजुर नयाँ केटी देखेर आउनुहुन्छ भने जोक्स पार्ट गर्दै एन्जेला फिल्मको बारेमा हल्का केही कुरा गरेर आजको यो सभालाई स्टार्ट गरौँ त सर। यो एन्जेला फिल्म के को बारेमा हो यो?
एन्जिला चाहिँ नि जो खेलाडी हुनुहुन्छ, नेपालको महिला फुटबल क्याप्टेन, अहिले ग्रिसमा खेलिराख्नु भएको छ र आज
यो सुट भइरहेको टाइम।
चाहिँ सुट भइरहेको टाइममा चाहिँ खेलिराख्नु भएको छ गेम र उहाँको जीवनीमा आधारित चलचित्र। सो फुटबलको इतिहासमा पहिलो पटक बायोपिक र यसमा हाम्रो सुपरस्टार दयाहाङ राई, माओत्से गुरुङ, बुद्धि तामाङ, विजय बराल अब यहाँ हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न है, सिर्जना सुब्बा, अन्य धेरै कलाकारहरू हुनुहुन्छ।
सो एक जोरदार ताली फिल्म एन्जेलाको लागि सबैजना जानु पनि जरुरी लाग्यो। दया दाई यहीँ हुँदाखेरि चाहिँ मैले एउटा कुरा के सेयर गर्न चाहेँ भने गरिदिन्छु। मैले एउटा अवसर पाएको छु दया दाईसँग एउटा प्रोजेक्टमा स्क्रिन सेयर गर्ने।
ओ वाउ।
त्यो प्रोजेक्टको नाम चाहिँ कमेडी दरबारै हो। सो हजुरहरू अहिलेको लागि चाहिँ आसन विराजमान भइदिनुहोस् भने।
Thank you.
कार्यक्रम सुरु गर्नु अगाडि म एउटा घोषणा गर्न चाहन्छु हजुरहरूलाई। त्यो के भने बिकी पनि राम्रो देख्दो रहेछ यस्तो लुगामा।
होइन, खासै कमेडी च्याम्पियन भन्दा खासै राम्रो थिएन। जब श्रद्धा जोडिएन डबल भएर आएछ।
त्यो भएको त्यो सायद है, त्यो चाहिँ हुनसक्छ। ल ल सुरु गरौँ सुरु गरौँ सुरु गरौँ।
जस्तै मैले अघि भनेको जस्तो महिलाको एउटा पुरुषको लाइफमा कतिको महत्त्व हुन्छ भन्ने कुरा
त्यो त भन्नै पऱ्यो नि, एमसिआरमा बसिरहेको छ, एडिट गर्दैन छैन फेरि।
त्यही म भन्न चाहन्छु। डिरेक्सनमा चाहिँ भन्नु पऱ्यो सर है। धेरै ढिला नगरी अब प्रस्तुतितर्फ लागौँ त।
लागो लागो लागो।
सो महाराज र महारानीको अनुमतिले हामी हाम्रो पहिलो प्रस्तुति बोलाउन चाहन्छौँ। So put your hands together for the natural comedian Pawan Khatiwada AKA Myakuri र गेस्ट पर्फर्मर समारिका ढकाल।
मारिका ढकाल।
26 एपिसोड पछाडि त बिक्कीले धेरै कुराहरू चेन्ज गर्छु भन्थ्यो त। दुईटा अगाडि सिंह ल्याएर राखेछ, यता फिल्म क्षेत्रका बाघहरू,
ओके ओके नाइस।
यता पनि बाघ र बघिनी, यता स्यालहरू, जङ्गल बनाएको छैन। सिआइडी म्याकुरी।
ओहो,
सिआइडी त मलाई भन्दा पनि यिनलाई बनाएको भए हुन्थ्यो नि। यहाँ हिरोइनहरू आइरहन्छन्, बिक्की सल्किन्छ भनेर श्रद्धाले राखेको सिआइडी। बिक्की यस्तो खालको मान्छे हो नि जसले नेपालमा छुट्टै किसिमको प्रथाको सुरुवात गर्यो। जस्तो नेपालबाट दाइजो प्रथा हट्दै गइरहेको छ, छाउपडी प्रथा लगभग हटिसकेको छ, नयाँ प्रथाको थालनी गर्यो घर ज्वाइँ प्रथा। उता अझै घर ज्वाइँ पनि होइन, देश ज्वाइँ, देश ज्वाइँ, इन्डियन ज्वाइँ।
देशमै हो, देशमै
श्रद्धाको परिवारले श्रद्धा दिनुको रिजन भनेको पान मिठो बनाउँछ भनेर।
दियो
एउटै मात्रै खराब बानी भनेको चुना लाउने। श्रद्धा बिहे गर्नुको पछाडि पनि मेहन्दी राम्रो लगाइदिन्छ भनेर हो।
हो र।
दया दाइ यहाँ हुनुहुन्छ। नेपालबाट बाहिर जाने अर्ग्यानिक चिजहरूमध्ये अलैँचीभन्दा अगाडि दया दाईको फिल्म हो।
हेलो बोस, इन्भेस्टिगेसन सक्यो?
हेलो,
के के कुरा पत्ता लाग्यो त?
यहाँ धेरै कुराहरू पत्ता लागेको छ पार्टनर।
के के कुराहरू?
तिमी, म, सुजिता, मनोज सर को छुट्यो? ए छुट्यो भन्दा पनि यिनीहरू सबै छुट्टेकाहरू पो हो नि त साँच्चै। यो छुट्टिनुको कारण पत्ता लगाएँ मैले।
के कारण रहेछ त बोस?
अरूको थाहा भएन, तिम्रो र मेरो चाहिँ बेहोरै खत्तम रहेछ।
छोडिदिनु यो कुरा, बरु यहाँ के भइरहेछ?
यहाँ रमाइलो भइरहेछ, रमाइलो माहौल रमाइलो छ नि होइन? यहाँ एकदमै रमाइलो भइरहेछ। बिक्की डिरेक्सन छोडेर होस्टिङमा आइरहेछ, श्रद्धालाई उहाँ लाइटम्यानले जिस्काइरहेछ। अर्कोचोटिदेखि नयाँ लाइटम्यान राख्नुपर्छ होला हामीले।
किन बोस?
त्यो लाइटम्यानको त बिक्कीले आँखा फुटाइदिइहाल्छ नि।
बालाई हानो नमिठो पो नातिले,
लाइटम्यानको जिन्दगी अन्धकार हुने भयो यार।
लाइट मलाई
अब हामीले धेरै कुराहरू याद गर्नुपर्नेछ पार्टनर।
के कुराहरू जस्तै?
पहिलो नम्बरमा होस्टको नाम याद गर, को चिन्दैन यो।
के हो नाम? नाम के हजुरको?
सजिना खान।
बालाई हानो नमिठो पो नातिले।
ओ हजुर,
अर्को होस्ट चाहिँ किन राखेछ त?
बच्ची हो बिचरा, पैसा दिनु पर्दैन, ललिपप किन्दै भएको होइन। होस्टिङको पैसा बच्यो, मारवाडी दिमाग, आफै होस्ट बनिरहेछ, होस्टको पैसा बच्यो होइन।
बच्यो।
तिमीलाई ल्यायो पर्फर्मरमा, पर्फर्मरको पैसा बच्यो। फ्रीमा मेकअप गरिदिन्छ भनेर आएको रे हौ।
अनि तपाईँलाई चाहिँ किन ल्याएको रहेछ त बोस?
फेरि अर्को बिहे गर्ला, फेरि डिभोर्स गर्ला, अर्को 26 एपिसोडलाई, अर्को 26 एपिसोडलाई कन्टेन्ट हुन्छ भनेर राखेर मलाई त।
अनि हाम्रो मनोज सरलाई चाहिँ किन राखेको रहेछ बोस?
मुखैमा करोड करोड छ, पैसा दिनु पर्दैन होइन। अर्को कारण पनि हुनसक्छ, उत्पलाको खाना एकदमै मिठो छ, एक छाक टर्छ।
के बोस? अनि गौरी दिदी त अझै यहीँ हुनुहुन्छ त।
गौरी दिदी र मेरो चाहिँ समस्या एउटै छ,
के समस्या?
पैसा नउठेन्जेलसम्म गरौँ।
अनि पैसा उठ्ला त?
मैले ब्याक स्टेजमा दुईजना केटाहरू ल्याएर राखेको छु, गेस्ट बस्ने सोफा र जजको सोफा उठाउनु छ।
किन? त्यसो भए अब हामी गेस्टको इन्भेस्टिगेसन गरौँ।
मलाई थाहा छ, उहाँहरूको इन्भेस्टिगेसन गरिसकेको छु। जस्तै मिलन सरको इन्भेस्टिगेसन गरेँ मैले। मिलन सरको दिमागमा समस्या रहेछ।
कसरी?
ओहो,
सधैँ मान्छेले हिमेश पन्तलाई कहाँ रुम दिन्छ?
त्यो त हो, मैले पनि दया दाईको बारेमा इन्भेस्टिगेसन गरेको छु।
के पत्ता लाग्यो त?
विजय दाईको फिल्म हिट भएपछि दया दाईले विजय दाईको तलब बढाइदिनु भएको छ अरे।
कति पुगेछ?
अहिले दया दाईको भन्दा 8000 बढी।
त्यही 12,000 त पुगेछ नि हो। मनोज सरले अरब अरब किन भन्नुहुन्छ थाहा छ?
किन?
तिमीहरूले कमेडी गरेर देशमा केही गरी खान सक्दैनौ, जाऊ अरब। आजकल करोड करोड भन्नुहुन्न नि, करोड जति त बरालले लिएर हिँडिहाल्ने।
किन? साथी हजुरलाई विजय दाईले करोड लिएर जाँदा कस्तो फिल भएको छ?
हे तेरिका कस्तो फिल हुन्छ हो? चेलाले प्रगति गर्दा गुरुलाई के लाग्छ? खुसी होइन? खुसी।
हजुरलाई कस्तो गौरी दिदी र मनोज सरको जोडी नमिले नमिले जस्तो लाग्दैन?
कस्तो नमिलेको? मिलिरहेछ त, उमेर पनि मिल्दो, अब त दाँत पनि साटपाट गरेर लाउन मिल्छ, मिलिरहेछ त, गजबले मिलाएछ। बरु बिक्कीको चाहिँ मिलिरहेछ नि क्या यहाँनिर नि।
त्यहाँ के भइरहेछ?
किन?
त्यहाँ गडबड होला जस्तो।
छेउमा यति राम्री केटी लिएर राखिदिएको छ, यसो फ्लट गरौँ नि त, जिस्काउँ त भन्यो भने पनि माथिबाट श्रद्धाले हेरिरहेछ होइन। जिस्काइदिए हुन्छ क्या बिक्की सर, जिस्काइदिए हुन्छ।
हजुर,
कस्तो मान्छे हामीले हँसाउन नसके पनि तिमीहरू दुईजना बुढाबुढीको कुस्तीले हँसाउँछ कि बा होइन? जोडी त हाम्रो गजब छ नि, हाम्रो मिलेको छ नि जोडी।
मिल्छ। मलाई पनि फ्लर्ट गरेर बे गरेर सोध्छ कि क्या हो?
ओहो,
तिमी डिभोर्सी, म डिभोर्सी, जात मिलेन, गोत्र मिलेन, यसै बिहे हुन्छ? यस्तो हाउडे कुरा गर्ने म हिँड्दिनँ यार, म यस्तो बिहे गर्दिनँ भन्ने।
एकचोटि फेरि जोरदार तालीले स्वागत गरौँ पवन खतिवडा र स्मारिका ढकाललाई। महारानी, हजुरलाई उहाँ जादुगर जस्तो सिआइडी कस्तो लाग्यो?
वास्तवमा देख्दाखेरि जादुगर जस्तै देखिरहेको छ होइन, सिआइडी रहेछ। म पनि जादुगरै भन्ठाने राति सुरुमा आउँदाखेरि त, किन लास्ट टाइम जादुगर पनि भएको थियो, त्यही भएको हुनाले। अनि thank you so much, फेरि पुनः स्वागत छ स्मारिका है।
धन्यवाद।
अनि खुसी लाग्यो यो हाम्रो पुनः यो सुरुवात हुन लागेको एपिसोडबाट फेरि तपाईँको यो यात्रा कहाँसम्म जान्छ अब हेरौँ होइन।
Thank you.
तर आज तपाईँलाई फेरि यहाँ पाउँदाखेरि हामी सुरुको एपिसोडमा नि कहीँ कतै हामीले भेटघाट हुने मौका पाएको थियो होइन।
हजुर,
एकदम राम्रो है ओपनिङ जुन एउटा पर्फर्मेन्स थियो, रमाइलो थियो, एनर्जेटिक थियो, एकदम खुसी लाग्यो। Thank you so much.
thank you.
Thank you so much. Manoj sir, हजुरलाई के लाग्यो प्रस्तुतिको बारेमा?
दरबारमा आज म पहिलो पटक उपस्थित भएको छु, त्यसले गर्दा धेरै कडुवा कुरा गर्दिनँ म। यसै पनि म खास करुवा कुरा गर्ने मान्छे होइन, झुरलाई पनि राम्रै भन्ने मान्छे हो म। तर उत्कृष्ट थियो, तपाईँहरूको जोडी एकदम मिलेको छ अन स्क्रिन, शुभकामना छ तपाईँलाई।
Thank you.
अब यो न्यू मिडियाको पावर दयाजी, मिलनजी, न्यू मिडिया आएपछि न उहाँहरूसँग टिभी छ, न उहाँहरूसँग रेडियो छ, न मेन स्ट्रिमका मिडियाले कभरेज गरेका छन्। तर पनि म के अरे स्मारिका, मिस पबी यति धेरै फ्यान फलोअर छन् होइन। यो न्यू मिडियाको पोजिटिभ पार्ट, यस्ता व्यक्तित्व, यस्ता कलाकार आउँदा हामीलाई अत्यन्तै खुसी लाग्छ। हाम्रो अनुभव र तपाईँहरूको ऊर्जा मिलाएर कमेडीलाई अझै अझै उचाइमा पुर्याउनुपर्छ। अहिले शुभकामना।
धन्यवाद।
Thank you so much sir. अब लागौँ हाम्रो गेस्टतिर। So Milan sir.
Comedy Darbar एउटा यस्तो ब्रान्ड बनिसकेको छ कि सायद कमेडी दरबार नहेर्ने कोही पनि हुनुहुन्न होला, इन्क्लुडिङ म पनि एकदमै धेरै हेर्ने गर्छु।
हजुर,
त्यसमा पनि म्याकुरी, अब त्यो ब्रान्ड नेमबाट मैले बोलाएँ, जुन नामबाट हो, स्मारिका, तपाईँहरू भनेको कमेडी दरबारको हिरा हो। म हाम्रो डाइरेक्टर श्रद्धाजीलाई चाहिँ यी हिराहरूलाई जोगाएर राख्नु होला। हँसाउनु गाह्रो छ, रुवाउन चाहिँ अब सिनेमामा कस्तो हुन्छ भन्दाखेरि त्यसको सपोर्टिङ एलिमेन्टहरूले धेरै सपोर्ट गर्छ, एसएफएक्स भयो, ब्याकग्राउन्ड होइन, सारङ्गी बजाएरै पनि रुवाउन सकिन्छ, तर हँसाउन एकदमै गाह्रो विधा हो। त्यसले गर्दा तपाईँहरूको लागि एकदमै हाँस्छ।
thank you so much Dayahang sir.
अब आनन्दै लाग्यो, किनभने फेरि पनि दोस्रो पटक पनि आइपुगेँ। मनोज दाई पहिलो एपिसोडमा आइपुगेको थिएँ, यहाँ पनि आएँ, यो जुरो है।
नाइस।
अनि गजब, मलाई त आनन्द लाग्यो, जे हाँसेँ।
Thank you so much sir. Sir, यहाँलाई चाहिँ कस्तो लाग्यो?
प्रस्तुति त अब माकुरी भाइ र बहिनीको चाहिँ प्रस्तुति त अब भन्नै परेन होइन, सबैजना हाँसिरहेका छन्, म नहाँस्यौँ होला र होइन। त्यसले गर्दाखेरि प्रस्तुति एकदमै राम्रो थियो, एकदमै गजब छ। योभन्दा अगाडि पनि धेरै प्रस्तुतिहरू हेरिरहेको छु। तपाईँहरूको कमेडी दरबारको विषयमा केही समय अगाडि एउटा सिनेमाको सिलसिलामा गौरी दिदीसँग भेट पनि भएको थियो। त्यतिखेर पनि हामी निकै नै हाँस्यौँ होइन, काँधेकुरीको कुरा थियो होइन दिदी, त्यो विषयमा पनि हामी खुबै हाँस्यौँ। एकदमै राम्रो थियो, गजब थियो प्रस्तुति।
Thank you so much, thank you so much sir.
Thank you so much Myakuri sir, thank you so much Smarika. आफ्नो आसन ग्रहण गर्नुहोस् होला। अब ढिला नगरी लिउँ एउटा छोटो कमर्सियल ब्रेक, त्यसपछि अझै उत्कृष्ट पर्फर्मेन्सहरू बाँकी छ। भेटौँ यो छोटो कमर्सियल ब्रेक पछि।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
फेरि पनि स्वागत छ तपाईँहरूलाई यो हाँसोको बेग्लै अवतार कमेडी दरबारमा।
दरबारमा
अहिलेसम्मको पर्फर्मेन्सहरू उत्कृष्टै छ सर, मनोज सर,
राम्रो गइरहेछ, सुरुवात राम्रो छ।
अझै पनि यो उत्साह बरकरार राख्नुहोस्, किनभने अब आउनुहुँदैछ हजुरहरूले नै जिताएको
ल अग्नि परीक्षा, अग्नि परीक्षा हुन्छ।
हिमेश।
सुरुमै हाँसिहाल्छु।
the very satirical comedian Himesh Pant, साङ्गीतिक कमेडियन श्री विजय अधिकारी।
अधिकारी।
नमस्कार, म हाननीय Salbahadur Dhaka. Welcome to comedy Darbar Manoj काका। यो चाहिँ मनोज गजुरेल स्टाइलकै जोक है त। मनोज गजुरेलले दुर्गा प्रसाईलाई लोन लिखा भनेछन्। अब अहिले दरबारमा आउनुभयो, अब बिकीले पैसा दिएन, अब आफै लोन लेखा। अब मनोज गजुरेललाई मैले के रोस्ट हान्ने? Give it up for Durga Prasai. Durga प्रसाईको लागि ताली। यही हो मनोज गजुरेलको लागि रोस्ट। दुर्गा प्रसाईले राजतन्त्र ल्याउँछु भन्न साथै मनोज गजुरेल डराएर दरबारमै आइपुगेछ। ओहो, धेरै धेरै नमस्कार।
नमस्कार।
तपाईँ र हामी नेतामा एउटा कुरा फरक छ। हामी 5 वर्षमा एकचोटि आउँछौँ, तपाईँ वर्षमा 7 चोटि आउनुहुन्छ। डोनाल्ड ट्रम्पले फेरि नेपाललाई चाहिँ पैसा दिए, नेपालले पैसा खायो भनेछन्। डोनाल्ड ट्रम्पलाई केपी ओलीको तागत के थाहा? डोनाल्ड ट्रम्प नेपालमा जन्मेको भए केपी ओलीले पार्टी कार्यालय बनाउन आउँथ्यो। आज पत्रकार इन्टरभ्यू लिन आउँछु भने त आउँदैन त, कहाँ मर्यो?
मरे छैन, आउँदैछ।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तरेर लौन भेटौँ म कसरी।
सिङ्गर पत्रकार रहेछ।
नमस्ते। अब गायकबाट केही लछारपाटो लागेन, पत्रकार बनेर आएको छु र स्वागत छ नेताजी आज तपाईँलाई।
हाम्रो त ट्राई गर्नु त।
अब स्वागत गर्ने नै तपाईँले मात्रै हो, जनताले त आफ्नै ठाउँबाट लड्न थालिसक्यो।
ठिक भन्नु नेताजी, जनताका धेरै गुनासाहरू छन्। तपाईँ के पहिलेकै ठाउँबाट चुनाव लड्नुहुन्छ?
म त पहिले ठाउँबाट चुनाव लड्दिनँ नि, अब म अन्त सर्छु।
बुद्धिमानी कुरा, तर किन
अब मनोज गजुरेल त एउटीलाई छोडेर अर्कोतिर सरिसके,
नेताजी बसेरै कुरा गरौँ कि धेरै आवाज नआउनु। नेताजी अब त्यसो कहाँबाट लड्नुहुन्छ तपाईँ चुनाव?
अब म त इन्डियाबाट चुनाव लड्छु।
इन्डियामा चाहिँ तपाईँलाई पत्याउँछ त?
ल नेपालमा चाहिँ कौन सा पत्याएको छन् र बालै फरक
अनि त्यसरी अरूको कुर्सी ओगट्न सकिन्छ त?
सकिहालिन्छ नि। बिकीले त श्रद्धालाई छोडेर यहाँ अर्कीलाई ओढिसक्यो।
नेताजी तपाईँले त फोनमा बार्गेनिङ गरेर पैसा माग्नुभएछ
त्यो मैले होइन हो, मनोज गजुरेलले क्यारिकेचर गरेछन् कि।
भनेपछि त्यो अडियामा तपाईँले पैसा मागेको होइन।
मैले अडियोमा पैसा मागेकै होइन, मैले त गएर भेटेर क्यास पैसा मागेँ होला।
यो वर्ष मात्रै 35,000 जनाको डिभोर्स भएछ नेपालमा, यसमा के भन्न चाहनुहुन्छ?
कुन ठुलो कुरो हो? यही सेटमा चाहिँ 5 जनाको डिभोर्स भइसक्यो होला।
तपाईँले त किर्तिपुरको डाँडामा बसेर पैसा कमाइन्छ भन्नुभएछ त।
कमाइन्छ नि किर्तिपुरको डाँडामा पैसा, इन्सुरेन्स गरेर किर्तिपुरको डाँडामा जाने, त्यसपछि हाम फाल्ने, त्यहाँबाट पैसा कमाइएन।
यहाँ डाटाले के जनाउँछ भने वर्षेनी लाखौँ युवाहरू विदेश गएका छन्। ती युवाहरूलाई रोक्नुको लागि तपाईँको के छ योजना?
अब ती युवाहरूलाई रोक्नको लागि चाहिँ अब हामीले स्कुल बन्द गरिदिन्छौँ।
त्यसरी चाहिँ कसरी हुन्छ नेताज्यू?
अब 12 पास नगरेपछि कसरी विदेश जान्छन् हेरौँ।
अनि त्यसरी स्कुलहरू बन्द गरेपछि त देशमा अनपढी बढ्छ अनि देशलाई घाटा हुँदैन नेताज्यू?
कसरी घाटा हुन्छ? नपढेपछि मान्छे नेता बन्छ, त्यसपछि करोडौँ करोड कमाउँछन् नि।
पेट्रोलको भाउ बढेको बढेको छ नेताज्यू, यसको के समाधान छ तपाईँसँग?
मैले त इबी लिइसकेँ,
सबै जनताले इबी लिन सक्छ नि त नेताज्यू।
सक्नेले इबी लिन्छन्, नसक्नेले डिबी लिन्छन्, अमेरिका जान्छन् बालै फरेर।
तपाईँले वर्षेनी धेरै आमसभाहरू गर्नुभएको छ, अहिले के समय तपाईँले आमसभा गर्नु भएन, अब गर्ने नगर्ने?
अब म छिट्टै आमसभा गर्दैछु।
कहाँ टुडी खेलमा कि खुला मञ्चमा?
के का टुडी खेल्न खुल्ला मञ्च, एयरपोर्टमा आमसभा गर्ने नि, जनता जहाँ धेरै छन् त्यहीँ गर्ने त हो नि।
त्यहाँ गरेको आमसभाले के फाइदा हुन्छ देशलाई भन्नुहोस्?
अब फाइदा हुन्छ नि, पैसा खर्च गरेर बोलाउनु पर्दैन, मान्छे आफै आइपुग्छ नि, फाइदै फाइदा।
विदेश जान लागेको युवाहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूलाई चाहिँ सम्मानको साथ have a safe journey भन्न चाहन्छु।
एकछिन हजुर हजुर, के रे भिजा लाग्यो रे नेताज्यू? ए प्रश्न यहीँ छोडिदिउँ, म विदेश गएँ नेताज्यू।
ल ल ल जाऊ भाइ जाऊ, अब मै मात्रै बस्छु यो देशमा, छोरा नातिहरू पनि गइसक्यो मेरा।
जोरदार तालीले स्वागत गरौँ the logical and satirical comedian Himesh Pant र श्री विजय अधिकारीलाई। हाम्रो महाराज र महारानीको के छ प्रतिक्रिया यो पर्फर्मेन्सप्रति? दिजु।
मलाई के लाग्छ भने हिमेशको त प्रत्येक व्यङ्ग एकदमै मुटुमा लाग्छ है, यति डेप्थमा गएर लिएर आउनुहुन्छ चिरफार गरेर। अब झन् जुन क्षेत्रमा तपाईँले एकदम डेब्यू गर्नुभयो अनि फेल हुनुभयो, त्यसले पनि धेरै कुराहरू सिकाएको छ है। अब कस्तो मान्छेलाई विनर बनाएको, नेता बन्नुपर्ने हो कि के बन्नुपर्ने मान्छे है?
होइन होइन, हिमेश नेता थिए पहिला, कमेडी च्याम्पियनमा आएपछि मान्छे बनिसकेछन्।
म पनि।
त्यस्तो लाग्यो।
हिमेशको धेरै राम्रो हुँदैछ। हामीले धेरै गाली खाएको थियौँ, तिमीहरूका विनर कहाँ पुगे, के गर्दैछन्, कसो गर्दैछन् र म टार्थेँ के, विदेशमा व्यस्त छन्, स्टेजमा व्यस्त छन् भनिदिन्थेँ। अनि भिडियो खोइ त भिडियो हाइड गरेका छन् भन्थेँ। र अब यो कमेडी दरबारको सो देखाएर चाहिँ म भन्छु हाम्रा उत्पादनहरू यहाँ छन् है।
Thank you.
शुभकामना।
Thank you so much sir. हाम्रो मिलन सरलाई कस्तो लाग्यो प्रस्तुति हजुर?
एकदमै रमाइलो, म त हाँसै हाँसै छु। विशेष गरेर अब श्री विजय एउटा सिङ्गिङ क्षेत्रबाट फेरि एउटा कमेडीमा, अनि you're truly versatile. अब हिमेश,
कहिले डेब्यू गर्ने त उसको? डेब्यू चाहिँ कहिले हुन्छ त मिलन?
अब डेब्यू चाहिँ नै म धेरै डेब्यू गराउनेमै पर्छु डाइरेक्टर नयाँ नयाँलाई, सम्भावना एकदमै धेरै बढाएको छ।
उसको चाहिँ कहिले गर्ने?
अब म यता फेरि डेब्यू गराएको मान्छे नि कुरा गर्नु पर्यो। हिमेशको चाहिँ एकदमै युनिक छ क्या, जस्तो अघि पनि भन्दै थियो हिमेशले चाहिँ के अरे स्कुल बन्द गर्छु, जाम गराउँछु, अलिक एक्स्ट्रा एक्स्ट्रा छ हिमेश चाहिँ। सिनेमामा पनि अलिकति हिमेशको फर्स्ट डेब्यू भए तापनि अत्यन्तै राम्रो काम गरेको थियो। धेरै धेरै शुभकामना।
Thank you so much दाइ, thank you.
दया सरलाई कस्तो लाग्यो प्रस्तुति सर?
मैले त के भनिराख्नुपर्छ, धेरै पटक देखेको छु, अब दोस्रो पटक हो दुवैजनाको, फेरि पहिला पनि हिमेशसँग त अगाडि पनि भेट भएन। आनन्द लाग्छ, गजब लाग्छ, शुभकामना, गजब गजब। अब नयाँ नयाँ कन्टेन्ट बनाउँदै जानु कम्ती गाह्रो कुरा हो होइन, ऐठन परिरहेको हुन्छ।
हो त,
जहिले पनि आउँछु कि मनोज दाइ तल गाह्रो परिरहेको हुन्छ, केटाहरू हल्लिरहेको हुन्छ।
हो त, हो त, हो त।
अनि अघि मिलन दाइले भन्नुभयो हँसाउनु साँच्चैकै गाह्रो काम हो होइन, किनभने मान्छे आफू मैले चाहिँ नि हँसाउनुपर्छ भने म आफू चाहिँ एकदम स्वतन्त्र र एकदम एनर्जेटिक हुनुपर्छ। मान्छे हो, कोही कोही बेला आफूलाई नै अस्वस्थ भइरहेको हुन्छ, त्यो अवस्था नि कलाकारहरूले दामी दामी काम गरिरहनु भएको हुन्छ।
यी हँसाउनेहरूकोले चाहिँ लोड बोकेर हिँडेका छन् फेरि फेरि सबभन्दा बढी, तर पनि हँसाउँछन् के।
मजा गजब गजब गजब।
हाम्रो माओत्से सरलाई कस्तो लाग्यो हजुर यो प्रस्तुति?
प्रस्तुति हेर्दाखेरि गुलियो देखिराखेको छ भने भित्र चाहिँ त्यो एउटा औषधि जस्तो, तितो औषधि जस्तो पनि छोडेर जानुभयो यहाँले। विशेष गरी सिडी भाइ अब मेरै सहर पोखराको भाइ हुनुहुन्छ। भाइ गायनमा हुनुहुन्थ्यो होइन, अब यति राम्रो कमेडी गर्नु भएको रहेछ र सुरुको जुन त्यो गीत गाउँदा गाउँदै मतिर हेर्ला भनेको भाइले उता अर्की बहिनीलाई थियो होइन, अनि भाइको यस्तो नेचर त थिएन। यो भनौँ न कमेडी दरबारमा I I अन्य जस्तै भइसकेको छ भाइ है। दाइलाई चाहिँ त्यहाँनिर अलिकति दुःख लाग्यो। अरू हिमेश भाइ र भाइको प्रस्तुति एकदमै गजब थियो।
Thank you. दाइले त्यो भन्नुको अर्थ मैले जनाउन चाहेँ, त्यो गीत मैले आज दाइ आउने बित्तिकै ठ्याक्क सम्झेँ होइन, म तयारी चाहिँ थिएन, त्यो गीतमा दाइले आफै अभिनय गर्नुभएको छ है, यहाँले हेर्न सक्नु चर्चित गीत। That's why मैले दाइको सम्मानमा चाहिँ गाएको थिएँ, दाइलाई हेर्न पाइनँ, यतातिर आँखा गयो।
Thank you so much Himesh Pant, thank you so much Shri Vijay Adhikari sir. बस्नुहोस् आफ्ना आसनमा विराजमान हुनुहोस्। सो अझै उत्कृष्ट पर्फर्मेन्सेसहरू बाँकी छ, तर त्योभन्दा अगाडि लिउँ एउटा छोटो कमर्सियल ब्रेक। कहीँ नजानु होला, हामी फेरि आउनेछौँ।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
फेरि पनि यो छोटो कमर्सियल ब्रेकपछि हामी फेरि आइपुगेको छौँ कमेडीको बेग्लै अवतार कमेडी दरबारमा।
दरबारमा।
गौरी दिजु, मनोज सर, कस्तो भइरहेको छ यो परिवर्तन, कस्तो भइरहेको छ?
परिवर्तन त सधैँ नै स्वागत योग्य नै हुन्छ मानिसको जीवनमा, होइन? कमेडी दरबारमा पनि एकदमै नयाँ किसिमको केही, एकदमै त होइन, तर केही नयाँ कुराहरू चाहिँ महसुस गर्न पाइएको छ। त्यही नै सबभन्दा ठुलो कुरा हो। तपाईँलाई हामीले देख्न पाएको छौँ, हृदयदेखि स्वागत छ।
Thank you, Thank you so much.
यहाँलाई पनि ब्याक स्टेजमा चाहिँ देखिरहेको, यहाँलाई पनि स्वागत छ।
Thank you दिजु, thank you.
अनि सबभन्दा एउटा हाम्रो लकी चार्म हाम्रो अगाडि छ, हाम्रो दया भाइ है। हाम्रो कमेडी दरबारको पहिलो एपिसोडमा पनि दयाबाट सुरु गरेका थियौँ। अनि आज पनि हामीले दया र म एमजी भन्छु माउत्से भाइलाई, माउत्से गुरुङ भन्दिनँ, एमजी भन्दा चाहिँ एकदम सजिलो लाग्छ, त्यसलाई एमजी भन्छु उसलाई चाहिँ म। अनि मिलन त एकदम प्यारो भाइ हो, जहिले पनि उसको र मेरो धेरै झगडा परिरहन्छ होइन, ए दिदी उसको र मेरो परिरहेको हुन्छ। सो सबै तिनजना एकदम मायालाग्दो भाइहरू छन्। अनि उहाँहरू त छँदै हुनुहुन्छ एकदम परिवारमा। अनि अडियन्सको दिन प्रतिदिन मायाहरू बढ्दैछ। अनि सबभन्दा एकदम स्वागत योग्य हाम्रो महाराज हुनुहुन्छ है। म मनोजजीलाई एकदम हृदयदेखि स्वागत पनि गर्न चाहन्छु। राम्रोसँग अस्ति पनि स्वागत गर्न पाएन। अनि विजय भाइ जानुभयो, तपाईँको लागि एकदमै ठुलो यो उपहार दिएर जानुभएको छ। यो उपहार किन पनि एकदमै महत्त्वपूर्ण छ भने यहाँ जो बस्छ त्यसले 1 करोडको विजेता हुन्छ। त्यसैले गर्दाखेरि यो चेयर एकदम महँगो छ। सो सेट सुटिङ सकिसकेपछि पनि यसलाई चाहिँ हामीले चेनले बाँधेर राख्ने गरेका छौँ आजकल। यो चाहिँ हजुरको हातमा छ, मलाई त छैन, म त हिजो पनि यस्तै थिएँ, आज पनि यस्तै छु। मलाई त अब मेरो एक्सप्रेसन अलिक बढी भयो क्या है।
ठिक छ,
मनोज सरलाई पहिलो दिन कस्तो लागिरहेको छ हजुरलाई यो माहौल?
राम्रो लागेको छ। यो 1 करोडको कुर्सी भन्नुभयो गौरीजीले होइन, म यहाँ पैसाका लागि आएको होइन, नगदका लागि आएको हो।
सबैले सुन्नु भएको छ है बिकी?
डायलग पुरा हुन दिनु भएन
ए ओके ओके, सरी सरी है।
होइन, गरिब होइन म, पैसा मात्रै नभएको हो होइन। त्यसो हुँदाखेरि अब होइन, यो पैसाभन्दा पनि अमूल्य हो यो, यसको उचाइ हो र नेपाली कमेडीले दिएको ठुलो सम्मान हो यो। आशा गर्छौँ तपाईँले दिएको यो सम्मानलाई हामी पुरा गर्छौँ। अनि विशेषतः मैले अत्यन्तै आदर गर्ने र नेपाली सिनेमाको एउटा युगलाई जुन ट्रेन्डमा चलेको थियो युगलाई परिवर्तन गरेर माटोमा फर्काउने एउटा टिम यहाँ छ। मेरो साथी दयाहाङजी, मिलन च्याम्स, माउसे सर सबैलाई। र मैले सिनेमा खेलेको छैन, थोरै खेलेको छु, एउटा कि दुईवटा, एउटा सिनेमा खेलेको छु, पूजा भन्ने भिडियो फिल्म, निकै पहिला कहाँ छ थाहा छैन, त्यो कहाँ छ थाहा छैन। हामी सँगै खेल्यौँ दयाहाङ र म।
हो र? ए हो र?
Thank you, thank you.
Thank you. त यसैका साथ अब आजको कमेडी दरबारको कार्यक्रम अझै अगाडि बढाउँ होइन। Put your hands together for Vikas Aryal.
सबैजनालाई नमस्कार। म ऋषि हमलाको छोरा किसमिस। आज कमेडी दरबारमा केही परिवर्तनहरू देखिएको छ। हुन पनि यो समाजमा अगाडि बढ्न, लड्न, डट्न छ भने परिवर्तनहरू आवश्यक छ। आज हामीसँग कमेडी दरबारको नयाँ जजको रूपमा कमेडीका लेजेन्ड हरिवंशजी नभए पनि अर्का लेजेन्ड मनोज गजुरेलको इन्ट्री भएको छ। मनोज गजुरेल करोड करोड भन्नुहुन्थ्यो, 5000मा दरबारमा छिर्नुभयो। तर अब कमेडी दरबारको भविष्य सुन्दर छ, तर के गर्नु, सुन्दर नै खराब छ। मनोज गजुरेल क्यारिकेचर खुब राम्रो गर्नुहुन्छ। सुन्न मन थियो तर आज सुन्दिनँ, किनकि सुन्नभन्दा हेर्न मजा छ। मनोजजीले गाई जात्रा पनि थुप्रै वर्षहरूमा गरिसक्नुभयो। गाई जात्रामा हाम्रै कमेडी दरबारका कलाकार सुन्दर खनाल पनि हुनुहुन्थ्यो। कहाँबाट कन्फिडेन्ट आउँछ गाई जात्रामा गोरु राख्ने? तर म आज उहाँहरूको इन्ट्रोडक्सन मेरै बाबाको स्टाइलमा दिन चाहन्छु, किनकि मेरो बाबाले तपाईँहरूलाई थाहा नै छ, शिखर धवनलाई शिखर दावत भन्नुहुन्छ, मनोज गजुरेललाई डोनाल्ड टुम भन्नुहुन्छ, बिक्की अग्रवाललाई बिक्की अगरबत्ती भन्नुहुन्छ, सजिना खनाललाई सो हट भन्नुहुन्छ। जे होस्, बिक्की पनि अगाडि आयो। ब्याक स्टेजको तोवाल तोडेर अगाडि आउनुभयो, पछाडि मिलेन कि के हो? जे भए पनि बिक्कीजीलाई एकदमै स्वागत छ, अगाडि आउनुभयो।
Thank you.
त्यसो एउटा गीत गाइदिनुहोस्।
मलाई गीत त आउँदैन सर।
होस्टिङ चाहिँ कुन से आएको छ र? जे भए पनि बिक्कीले अब चाहिँ कपाल काट्छन्, किनकि होस्टिङ देखेपछि मान्छेहरूले लुच्न सक्छन्। भनेपछि ब्याक स्टेजमा बुढीलाई एक्लै छोडियो।
ऊ त मनमा छ नि त।
मनमा छ कति रमाइलो जिन्दगी होस् त यस्तो, मनमा एउटा काखमा एउटा। केही वर्ष कुरेको भए बुढी राम्रै पाउँदो रहेछ। एउटा होस्टको बिहे खाइयो, अब अर्को होस्टको बिहे खानु पालो। म चाहिँ सजिनाजीको बिहेमा पक्कै पनि जन्ती जानेछु।
कहाँ केटीहरूको बिहेमा जन्ती हुन्छ त?
हाम्रै सोको कसैले त उडाउला नि हो। जे भए पनि म एकदमै खुसी छु, किनकि हामीसँग मिस एसी हुनुहुन्छ।
एसी होइन के, मिस सुप्रानेसनल हो।
जे भने नि कसलाई के बाल। सजिनाजीलाई मिडियाबाट चिन्नुभन्दा नाता लगाएर चिन्यो भने छिटो चिनिन्छ। मिडियामा को हो को हो, अस्ति मैले सोधेको थिएँ, रामकृष्णजीको भतिजीको छोरीको भान्जी भन्दा छिटो चिनिन्छ। जे भए पनि आज हामीसँग अत्यन्त उत्कृष्ट पाहुनाहरू हुनुहुन्छ। दयाहाङ दाई भर्खरै दुखी आत्मा गरेर आउनुभयो। आत्मा को थाहा छैन, दुखी चाहिँ पक्कै प्रड्युसर हुनुभयो। म चाहिँ घुम्न अत्यन्तै मन पराउँछु। अस्ति पोखरा गएँ, अर्को दिन सिन्धुली गएँ। सिन्धुली गएर सुन्तला खाएँ, किनकि सिन्धुलीको जुनार माग्नै लाज बनाउनु भयो। मान्छेहरूलाई थाहै छैन, दयाहाङजीले बिक्की र सजिनाको बायोपिक पनि खेल्नु भएको छ।
कसरी?
नाङ्गो गाउँ। त्यति मात्र होइन, उहाँले गाउँ हराएको बाटो पनि खेल्नुभयो। ठ्याक्कै बिक्कीको पनि त्यस्तै भइरहेछ। होस्टिङ हेरेपछि गाउँले अब स्वीकार्दैन। हामीसँग आज माउत्से गुरुङ हुनुहुन्छ। के छ सर, नमस्कार। कति महिना भयो? जे भए पनि माउत्सेजीले बर एन्ड बधुमा राम्रो काम गर्नुभएको छ।
बर एन्ड बधु?
छैन, छैन।
नहेरेर चाहिँ राम्रो काम गर्नुभयो। आज हामीसँग उत्कृष्ट फिल्म डिरेक्टर दिपेन्द्र खनाल नआए पनि उहाँ आउनु भएको छ। मिलन चाम्सजी, तपाईँले त बर एन्ड बधुमा हिमेशजीलाई खेलाउनु भयो, तर मलाई हिमेश नेपाली जस्तो चाहिँ लागेन, किनकि नेपालीले चान्स पाए गर्थ्यो, तर उहाँले चान्स पाउँदा नि गरेन। मलाई मेरो बाबाको फोन आयो। हेलो हजुर बाबा, मासु लिएर आउनु पर्ने भयो अरे, बोकाको मासु। त्यो त एकछिन टाइम लाग्छ बाबा, बिकी स्टेजमै छ। हस् बाबा एकछिनमा आउँछु। बिकी साह्रै बोका मान्छे, बिकी मेल कि फिमेल भन्यो भने ठमेल भनेर कुदिहाल्छ। म चाहिँ गएँ भाइ।
गरिदिनु, म बोलिनँ अब।
आउने हो कि के हो?
म केही बोलिनँ सर।
नबोल्नु भाइ, यस्तै छ, जसको जाँड खानु उसकै जुवा मुड्नु भने यही हो।
जोरदार तालीले स्वागत गरौँ। कस्तो लागिरहेछ त हजुरलाई? मलाई उडाउनु उडाएर
यहीँ मात्रै उडाउने, अरू ठाउँमा उडाउँदिनँ, टेन्सन।
धन्नाले धन्नाले। गौरी दिजु कस्तो लाग्यो त?
यो पनि कुनै प्रश्न हो? उसको त जहिले पनि मान्छे, मैले के बोल्नुपर्छ र मनोज सर? केही बोल्नुपर्छ मैले?
हुन्छ जाऊ।
जहिले पनि उत्कृष्ट, एकदम रमाइलो, राम्रो, व्यङ्ग प्रहार एकदम इमिडिएट। माउत्सेजीसँग पनि तुरुन्तै है, त्यो खुबी हुन जरुरी हुन्छ एउटा पर्फर्मरमा। सो जहिले पनि सेल्युट छ।
Thank you so much Manoj sir.
विकासको कमेडी दरबार बाहेक पनि अरू पनि हामीले थुप्रै हेऱ्यौँ, सँगै काम गऱ्यौँ हामीले। कोही कोही मान्छे चाहिँ के हुन्छ भने टपमा पुग्छ, हिमेशलाई भने होइन, तर साडोमा जान्छ। तर कोही कोही मान्छे चाहिँ कस्तो भन्दाखेरि एउटा भनौँ न एकादशीको चन्द्रमा जस्तो हुन्छ क्या। एकादशीको चन्द्रमा के हुन्छ, भोलि द्वादशी बढ्दै त्रयोदशी चतुर्दशी हुँदै बढ्दै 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 पूर्णिमा पुग्छ होइन। मान्छे कोही कोही चाहिँ एक पूर्णिमा झुलुक्क झुल्किन्छ, त्यसो छैन माल। तर तपाईँ एकादशीको चन्द्रमा हो, कन्टिन्युस। बधाई छ, धेरै धेरै राम्रो छ।
Thank you.
Thank you so much sir. अब हाम्रो गेस्टतर्फ लागौँ मिलन सर।
मिलन सर।
विकास भाइको चाहिँ यो क्यारेक्टर मलाई एकदमै विशेष लाग्छ र म एकदमै धेरै हाँसेको पनि यही क्यारेक्टर हो। म आउँदाखेरि पनि त्यही क्यारेक्टरमा आओस् भनेर सोचेको थिएँ, त्यही क्यारेक्टरमा आउनुभयो। एकदमै thank you so much. बवालै हाँसियो, दुख्ने गरी नै हाँसियो। अघि गौरी दिदीले भन्नुहुँदै थियो मिलन र म त हामी झगडा गरिरहेको छौँ भनेर। अनि 8 वर्ष अगाडि, 7-8 वर्ष भयो होला दिदी र म काम गरेको। त्यो बेला म अलिकति रिसालु थिएँ, अलिकति बच्चै थिएँ सुटिङको क्रममा, त्यसको लागि दिदी। तर जुन बेला दिदी र मैले काम गऱ्यौँ त्यो सिनेमामा, त्यही सिनेमाबाट मैले नेसनल अवार्ड जित्न सफल भएँ। त्यही पनि त्यसमा क्रेडिट गौरी दिदीलाई जान्छ।
Wow, a huge round of applause.
त्यस पछाडि मैले गौरी दिदीको बारेमा इन्टरभ्यूमा धेरै बोलेँ, प्रशंसै प्रशंसा गरेर, तर दिदीले कहिले पनि हेर्नु भएन, पोइन्ट आउला कि भनेर। त्यो बेलामा गल्ती गरियो। त्यस पछाडि दिदीको बारेमा धेरै साँच्चै, तर दिदीको म जहिले पनि एकदमै धेरै प्रशंसक हुँ अभिनयको। आज हामी एउटै मञ्चमा हुँदाखेरि एकदमै धेरै समय पछाडि खुसी लागेको छ। Thank you so much.
Love you.
Milan sir, एउटा मलाई कस्तो भाव आयो, भाव के आयो भने कमेडी भनेको हँसाउने चिज मात्रै होइन, कमेडी भनेको टुटेको मनलाई जोड्ने माध्यम पनि हो। एकचोटि तपाईँ यहाँ आइदिनु प्लिज। जिन्दाबाद जिन्दाबाद।
होइन, यसको त
तर हामी झगडा चाहिँ परिरहन्छ,
हामी त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन फेरि त्यो हिसाबको होइन।
हो, त्यही त, यसले यही झगडाले त मान्छेले सही बाटोमा लान्छ त। 8-8 वर्ष पहिलेको घटना अहिले सम्झेर हुन्छ।
हाम्रो दया सरलाई कस्तो लाग्यो हजुर प्रस्तुतिमा?
बवाल। एकछिन बसिरहँदा चाहिँ कस्तो भयो भने सबैभन्दा हाम्रो साथी सर्कलमा एकले अर्कालाई रुने गरी नै भन्ने चाहिँ खगेन्द्र र म, खगेन्द्र लामिछाने र म कि दुईजनाले चाहिँ एकले अर्कालाई भयङ्कर रोस्ट गर्ने कि। अनि अहिले ठ्याक्कै उसको इमेज आइरहेको छ मलाई, दामी आनन्द।
हाम्रो माउचे सरले मुखले नै भन्नुहुने कि?
होइन, भाइको प्रस्तुतिमा चाहिँ तपाईँको त्यो बन्दुकको गोली होइन, तोपको गोला थियो है, यही नै हो।
Thank you so much Vikas Baral, please.
काम गर्ने मान्छे धेरै बोल्दैनन् क्या, देख्नु धेरै बोलेको टक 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 सुन्यो, काम गर्नेवाला हो।
सो भनिन्छ नि हामीभन्दा सबैभन्दा नजिक जो मान्छे हुन्छ हामी उसलाई नै उडाउँछौँ भनेर, त्यही सिद्धान्तमा हामी लागेछौँ सर। सो यो एन्जिला मुभीको बारेमा थोरै बहुत केही हाम्रो दर्शकले जान्न पाइन्छ भने अहिले यो मञ्चको मार्फत केही।
चलचित्र अन्जिला फागुन 29 गते रिलिज हुँदैछ। यो चलचित्र विशेष छ किनकि अब धेरै किसिमका चलचित्रहरू आइरहेकै हुन्छ, मैले पनि धेरै किसिमका चलचित्र गरेँ, तर मेरो करियरमै यो चलचित्र विशेष हो किनकि हामी एउटा राष्ट्र बोक्ने खेलाडी जसले राष्ट्र बोकेको छ, एन्जिला तुम्बाम्फो सुब्बा, उसको जीवनीमा आधारित चलचित्र हो। यसले पक्कै पनि दर्शक हामीलाई कहीँ न कहीँ तपाईँको प्रोत्साहन गर्छ यसले अगाडि बढ्नका लागि। सो सम्पूर्ण दर्शकहरू गएर हेरिदिनु होला, त्यही नै हो।
A very best wishes team एन्जेलालाई। सबैजना एकचोटि जोरदार ताली टिम एन्जेलाको लागि।
हाम्रो दया दाईको चाहिँ त्यो मुभीमा के भूमिका छ त्यो चलचित्रमा थोरै बहुत खुलाउन मिल्छ भने?
हिरो त हो नि।
भूमिका चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ। मैले ट्रेलरमा म एन्जेलाको बाबा भूमिकामा छु।
ए
म उहाँ पनि हो है।
उहाँ चाहिँ को हो?
एन्जेलालाई चाहिँ मैले उसको गेम मैले टेलिभिजनमा हेरेको पहिला खेल, अनि उसलाई मैले भेट्न पाएँ भन्ने मन लागेको। त्यति त्यो क्याप्टेन भइसकेपछि उसको त्यो क्याप्टेनसिप अथवा उसले त्यो फिल्डमा आनन्द त्यो हुन्छ नि, खेलाडीहरूमा खेल र खेल क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो चाहिने भनेको उसको अनुशासन र धैर्यता, त्यो चिज हामीमा हुन्न जस्तो लाग्छ। अनि उनीहरूलाई हेर्दाखेरि म भेट्न पाएँ भन्ने लाग्थ्यो। भेटियो, तर यस्तो संयोगले भेटियो जहाँ फिल्ममा खेल्न पाइयो, सँगै खेल्न पाइयो, अझ मैले छोरी भनेर सम्बोधन गर्नु पाउँछु, त्यो नै ठुलो कुरा हो। मलाई चाहिँ नि भोलि हामीलाई दाई हामी जहिले पनि भन्छौँ सिनेमा एन्जेला चाहिँ भोलि कमर्सियल्ली यसले कुन स्थानमा लिन्छ त्यो त थाहा छैन, यो त दर्शकहरूको हातमा छ। तर हामीले काम गर्दा चाहिँ मलाई गर्व लाग्ने कुरा चाहिँ के हो भने एउटा नेपालको एक प्रतिभावान र एकदमै भनौँ न एउटा आइडल पर्सनको सँग चाहिँ सँगै बसेर स्क्रिन सेयर गर्नु पाएको छु एन्जेलासँग।
बिल्कुल।
त्यो चाहिँ नै एकदमै गर्व लागेको छ। यो अवसर दिनुहुने डिरेक्टर मेरो दाई मिलन दाई अनि प्रति आभारी छु र यसका निर्माता हुनुहुन्छ प्रेम दाई, प्रेम श्रेष्ठ, उहाँप्रति चाहिँ नै एकदमै आभारी छु। र यो अवसर हतपति पाइन्छ जस्तो पनि लाग्दैन, जीवनमा एकचोटि पाइयो।
एउटा मैले पर्सनल क्वेसन गर्न चाहेँ हाम्रो माओत्से सरलाई। मैले हजुरलाई कुनै पनि प्रायः जस्तो रियालिटी सोमा अथवा मैले नबुझेको होला, कुनै पनि रियालिटी सोमा मैले देखेको थिएन अथवा देखेको छुइनँ। मैले पहिलोचोटि हजुरलाई कुनै रियालिटी सो कुनै इन्टरभ्यूमा देखेको छु। के यो कुरा सत्य हो हजुर कि?
एकदमै सत्य हो कि भाइ, म आज पहिलोचोटि चाहिँ यो कमेडी दरबारमा आइरहेको छु र आउँदाखेरि मलाई त्यो भित्रभित्र एक किसिमको डरहरू होइन, अब त्यो प्लेनमा चढ्दाखेरि हामी दुई तिन पटक पिसाब फेर्छौँ नि, त्यस्तै भइरहेको थियो कि यहाँ आउँदाखेरि। अनि दुई तिन पटक त पिसाब फेर्न पनि गएँ म, तर अब यो पहिलोचोटि आइरहेको छु र यो कसो हुन्छ के हुन्छ भन्ने खालको कुराहरू हाम्रो निर्देशकज्यूले अनि हाम्रो निर्माताज्यूले भनेपछि यो कार्यक्रमको फर्मेटको विषयमा हिजो मजाले मैले धेरैभन्दा धेरै एपिसोडहरू पनि हेरेँ। अब यसको लागि चाहिँ अब तपाईँहरूले बोलाउनु भयो, यो लायक सम्झिनु भयो, धेरै धेरै धन्यवाद। र म गौरी दिदीलाई विशेष गरी धेरै बधाई शुभकामना भन्न चाहन्छु। नेपालकै इतिहासमा सायद चाहिँ अब महारानीले दुई दुईवटा चाहिँ महाराज चाहिँ चेन्ज गरेको यो त्यसकारण दिदीलाई एकदम धेरै बधाई छ, तपाईँहरूले बोलाइदिनु भयो।
Thank you so much, thank you so much sir. अब धेरै ढिला नगरी एउटा छोटो,
ए कन्टेन्ट गयो क्या साथीहरू?
अब धेरै ढिला नगरी अर्को प्रस्तुतितर्फ लागौँ।
लागौँ।
दिजु अनुमति छ कि छैन?
अनुमति छ।
एकदम छ, एकदम छ। दुई दुईवटा महाराज फेरिसक्यो।
तिमी सुन न, तिमी डेटिङ जानु तिमी राम्री पनि छौ अनि तिमीले अहिलेसम्म कस्तो कस्तो प्रोफेसन को कोसँग डेटिङ चाहिँ गएको छौ तिमी?
त्यो त छु। डक्टरसँग गएको छु, इन्जिनियरसँग,
अब
म्यारिड मान्छेसँग जाने पनि सोचेको छौ कि? यो त भयो हँसी मजाक रेला ठट्टा। अब एउटा यस्तो डेटिङ आउँदैछ, एकदम अद्भुत डेटिङ।
ओके।
सो स्वागत गरौँ the chill comedian Utsav Sapkota Pami.
and Miss Pami.
आज पनि केटी बनेर आयो भन्नु होला होइन? दरबार धान्नलाई म केटी मान्छे बन्नै पर्ने भयो कि के गर्नु? हेर्नु न गौरी दिजु, 4 दिन जिम नगरेको 7 महिना कस्तो भइसक्यो पेट। सरले त पास्नी पनि भित्रै गरेर बाहिर निकाल्नु लाग्नु भयो क्या, तनाव छ भने हेर्नु न।
अब यसो छोटो लुगा लाएर नि के बस्नु है। अब यहाँ भन्दा त जेल जान्छ, देख्यो भने त फेरि मारिहाल्छ। ओली बाले रेल ल्याउँछु रेल ल्याउँछु भन्छ, उसले त गजुरेल पो ल्याइदिएछ। त्यही पनि ठिक छ, हामीले चित्त बुझाएको छौँ। मलाई यो फेरि कुर्न भने चाहिँ यस्तो झ्याउ लाग्छ क्या, म कुर्नै सक्दिनँ भने। अब घरमा हेर्नु न, ठुलो बुवा बिरामी भएर म त कुर्न झ्याउ लाएर श्राद्ध गराएर आइदिएँ नि। फेरि हिँड्ने बेलामा भोक लाग्यो भन्नुभयो, त्यही पिण्ड खुवाएर आएको हो नि। कुर्न चाहिँ सक्दिनँ क्या।
ए
ओ बेबी my,
baby तिम्रो लागि मैले गिफ्ट ल्याइदिएको छु नि।
खै त हात त खाली छ त बेबी।
यी यही लुगा हो नि, अहिले पो म केटी हो त, बेलुका तिमी लगाउ न।
अनि बेबी आज मेरो घरमा जाने होला नि,
त्यस्तो घर सर जाने खालको केटी होइन ल, जे गर्नु छ यहीँ गर।
बाबालाई भेटाउनु भने के बेबी?
ए मलाई झ्याउ लाग्छ त्यस्तो बाहरू भेट्नलाई,
हे भगवान्, बा मेरो भए पनि आमा तिम्रै हो के।
छोडो त्यस्तो कुरा।
बस न हौ, के खाने ल भन।
म त तिमीलाई कुर्दा कुर्दा अघि खाइसकेँ मैले त। यस्तो हो कि तिमीलाई अघि कुर्दा कुर्दा मैले त खाइसकेँ, बरु तिमी के खान्छौ भन न।
म त मोमो खाने।
ए भाइ मोमो लिएर आऊ।
कति
म्याकुरी
के भने
सिङ्गल क्या, सिङ्गल एउटा।
तपाईँलाई पनि मोमो गरिदिउँ?
बरेन बधु पटक्कै मन पर्दैन मलाई।
के भने?
खाना पनि मैले अर्डर गर्नुपर्ने, कुर्न पनि मैले कुर्न पर्ने। मलाई त तिमी भन्दा त मिलन चामसँगै डेट जाँदा रमाइलो लाग्छ।
ओ बेबी तिमी मिलन चामसँग डेट गएको छौ?
अब कहिले लिली बिली हेर्न बोलाउने, कहिले गोर्खा वारियर्स हेर्न बोलाउने, हलमा हामी दुईजना मात्रै हुन्थ्यौँ, डेटिङ त हुन्थ्यो। बरु तिम्रो चाहिँ कतिवटा गर्लफ्रेन्ड थियो नि पहिला?
मेरो त एउटै गर्लफ्रेन्ड थियो यार लाइफमा, गौरी मल्ल मात्रै हो।
को नि? अनि गौरी मल्ल कहाँ गर्लफ्रेन्ड हो त, उहाँ त ओल्ड फ्रेन्ड हो के?
अनि तिमीले साँच्चै मिलन चामसँग डेट गरे हो?
हो नि, मैले मिलन चामसँग मात्रै हो र मैले त दयाङ राईसँग पनि गरेको थिएँ नि 2-4 महिना त। तर पछि नाङ्गो गाउँ हेर्नुभएछ मम्मीले, दया त बिग्रियो भनेर छिराइदिनु भयो नि। पछि थाहा पाएँ नि कुरो, आमा आफैले पो ताकेकी रहेछ नि त।
के रहेछ?
फेरि दया दाले जसले पनि मन पराउने। अब मनोज गजुरेलको वालपेपरमा त दया दाईको फोटो छ।
दया दाईको वालपेपरमा चाहिँ कसको फोटो रहेछ नि?
अस्ति यसो हेर्दाखेरि दया दाईको वालपेपरमा त मिस पपीको रहेछ नि।
मिस पबीको चाहिँ किन?
यस्तो रहेछ कि राति राति तर्साएपछि चुडेलको फोटो राख्नु भनेर रहेछ ज्योतिषले।
यो सरोजलाई त मैले जानेको छु, मेसेजमा त हाई हेलो गर्छन्, यस्ता राइटर हुन्छन् कमेडी दरबारका।
यो टिकटकरलाई नि 1 मिनट पनि क्यारेक्टरमा राख्न गाह्रो हुन्छ, क्यारेक्टरमा फोटो पनि राख्दैन मलाई।
बेबी नरिसाउ न मेरो मायालु, कस्तो राम्रो दारी।
यहाँ पनि छ। मलाई त कहिलेकाहीँ तिमी कस्तो खेलिरहेको जस्तो लाग्छ कि।
नरिसाउ न मायालु।
उहाँ आफूले भने चाहिँ घरमा सबै फोटो सोटो देखाएर सबै कुरा गरिसकेँ।
कसले देखायो फोटो?
आमालाई देखाएँ नि,
अनि के भन्नुभयो त?
केटा राम्रै रहेछ, म बिहे गर्न तयार छु भन्नुभयो। तर बाउले मान्छे पनि मान्दैन नि, एकचोटि सोध्न भन्नुभयो।
अनि बाउले चाहिँ देखाएनौ?
बाबालाई पनि देखाएको।
अनि के भन्यो त बाउले?
ओहो यो त मिस पपीको फोटो रहेछ, यसलाई त मै बिहे गर्छु भन्नुभयो। अब अहिले मेरो घरमा बाबा र आमाको झगडा परिरहेछ, कसले मिस पपीलाई बिहे गर्ने भनेर। यो कुरा सुनेर म्याकुरी बेहोस हुने बेग छैन फेरि।
म्याग्री चाहिँ किन बिहोस हुन्छ हो?
ओहो त्यसले मन खोलेर भनेको छैन तिमीलाई अहिलेसम्म।
त्यसले मलाई साँच्चै मलाई मन पराउँछ हो।
गौरी दिजूले पनि रिजेक्ट गरिसक्नुभयो, सुजिताले पनि रिजेक्ट गरिसके, बाँकी भएका दुईजना नम्रतालाई त निकालिदिइसके यहाँ। अब बाँकी भएको तिमी त हो नि।
मैले पनि रिजेक्ट गरेँ भने तिम्रै पालो होला नि होइन?
त्यही भएर त्यसले अघि मलाई पछाडिबाट कोट्याइरहेको थियो क्या। त्यसले त्यो केटीको लुगा लगाएको देखेन हो नि यार मुढाहरूले। बिकी अबदेखि म केटीको लुगा लगाएर गर्दिनँ है, भिडियोमा त्यस्तो काम गर्दिनँ म। भयो पुग्यो, यति हो।
हाम्रो यति नै हो।
गौरी दिजु के भन्न चाहिँ बाँकी छ र?
धन्न योपालि स्क्रिप्ट लिएर आएनछन् यिनीहरूले। अब बल्ल थाहा भयो केटी हुनु कति गाह्रो रहेछ।
धेरै गाह्रो,
किन ट्राई गरेको त?
अब गर्दिनँ।
गोटम्यान नै ठिक छ है।
ए गोटमा
जहिले पनि उत्सवले जुन क्यारेक्टर गरे पनि एकदमै स्मुथली गएको हुन्छ, आनन्द लाग्छ कि नसकोस् जस्तो लागिरहेको हुन्छ, तर सकिन्छ, कति नेचुरल।
Thank you.
पवी,
मलाई कमै सब वर्डहरू दिएको थियो कि त्यति नै बोल्नु भनेको थियो, त्यति बोलेको।
किन हेपेको?
अनि यति लामो लामो चाहिँ उत्सव दाईको थियो, मेरो चाहिँ
किन हेपेको हाम्रो पबीलाई किन हेपेको?
किन हेपेको दाई?
जोक्स पार्ट, एकदम रमाइलो थियो, मजा आयो। पबीलाई त म दिन प्रतिदिन नयाँ नयाँ क्यारेक्टरमा नै देखिराखेको छु। आजकल अलिकति उसलाई केटा बन्न अलिक बढी रुचि भइराखेको जस्तो छ।
यिनीहरूले बनाएको
है, जहिले पनि दारी टुङटुङ राखेर पठाइदिरहेको हुन्छ। अनि त्यो वक गर्दाखेरि चाहिँ ठ्याक्कै फेरि केटी नै जस्तो लागिरहेको हुन्छ। त्यो अब अलिकति वकमा पनि सुधार है पबी, अब त्यो एन्ट्रीको वकमा पनि सुधार्ने बानी बसाल्नु ल,
दाइबाट सिक्नुपर्छ,
त्यो भयो भने दामी हुन्छ। ल, thank you so much.
हाम्रो मनोज sir.
म त पहिलो दिनमा छु, धेरै समीक्षा क्रिटिक्स गर्ने अवस्थामा छैन। तर उत्सवा र पवेन्द्रजी, उत्सवा र पवेन्द्रको यो एक्टिङ बडो सुन्दर थियो। उत्सवलाई त मैले चिने नै, गेटअपबाट चिनिहालेँ। सुरुमा फर्स्ट सिनमा चाहिँ मैले साँच्चीकै नचिनेको कविलाई, राम्रो थियो।
हाम्रो मिलन सर, उहाँलाई एन्जिला फिल्ममा के रोल छ कि?
त्यो त रिलिज हुन लाग्यो, अब नयाँ चलचित्रमा। र उत्सवको चाहिँ मलाई अब टेलिभिजनमा हामीले हेरिरहेको हुन्छौँ, त्यो एक्ट गरे जस्तो देखिँदैन, एकदमै नर्मल जे छ नेचुरल देखिन्छ। अनि I think त्यसैलाई भन्छ होला जीवन्त अभिनय।
यस।
र पबीको पनि आजको क्यारेक्टर बबाल छ।
उत्सवलाई चाहिँ नै फुल कन्फिडेन्ट छ। म केटी बन्नु सकिनँ भन्ने। पबीलाई चाहिँ के भइरहेछ भने म के भइरहेको छु यहाँ, यही चिज हेरेँ, उहाँहरूको के कुरा भयो त्यो सुनिनँ, तर दुईजनालाई यसो हेर्दा चाहिँ फुल कन्फिडेन्ट उत्सवलाई चाहिँ म केटी बन्नु सक्दै सकिनँ लु हेर। पबी चाहिँ म के भयो आज, के मिलिरहेको छैन भन्ने, त्यो दुईजना हेर्दै म चाहिँ मजा लाग्यो, आनन्द आयो। Thank you.
हाम्रो माउते सर।
होइन, खासै केही पनि छैन। अब यति धेरै विज्ञ मान्छेहरूले अब विभिन्न दृष्टिकोणबाट चाहिँ भनिसक्नु भएको छ। मलाई चाहिँ लागेको के हो भने अझ प्रस्तुति अझ लामो हुन सक्थ्यो।
हजुर।
त्यो राम्रोसँग चाहिँ तपाईँहरूले इन्डिङै नगरे हो कि होइन, तपाईँहरूलाई हतार भयो हो कि जस्तो जस्तो पनि लागिरहेको थियो होइन। अझ अझ तन्किन सक्थ्यो होला, अझ रमाइलो हुँदा हुँदै ठ्याक्कै सकियो होइन। एकदमै गजब थियो प्रस्तुति।
Thank you so much Utsav दाई, thank you so much miss Pabi. आफ्नो आसन ग्रहण गर्नुहोस्, हामी तुरन्तै अर्को प्रस्तुतितर्फ लागौँ है त महाराजा महारानी। तर यो अर्को प्रस्तुतिभन्दा अगाडि चाहिँ लिउँ एउटा छोटो व्यापारिक विश्राम, त्यसपछि हामी फेरि आउनेछौँ।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
तपाईँहरूलाई फेरि पनि स्वागत छ यो हाँसोको बेग्लै अवतार कमेडी दरबारमा।
सो आजको सोको अलमोस्ट एन्डतिर नै पुगिसक्यौँ हामी होइन। सो ढिला नगरिकन अब चाहिँ सिधै हामी प्रस्तुतितिर लाग्यौँ होला।
लागौँ आजको अन्तिम प्रस्तुतितर्फ, तर यो श्रृङ्खलाको मात्रै अन्तिम प्रस्तुति हो, हामी फेरि आउने छौँ। सो स्वागत गरौँ the versatile comedian Sundar Khanal
and the one and only Sujita Shrestha.
म हुँ द्वारपाल। म ढोकामा उभिएपछि केही पनि छिर्न पाउँदैन, ट्यालेन्ट पनि छिर्न दिन्न।
त्यही भएर होस्टमा बिक्की र सजिना छ। सजिना भनेको को हो भन्नु होला, त्यही त को हो। बिक्की सजिना किन भनेको सुन्दर, मलाई त श्रद्धा भन्दा जो भए नि हुन्छ यार, अरू कोही पाइएन भने फुलन्देको आमा भए नि हुन्छ यार। बिक्की योभन्दा अगाडि होस्ट मिस नेपाल थियो। यहाँबाट एउटा कुरा थाहा हुन्छ कि इन्डियाले नेपाललाई करलपै खान्छ। अनि अहिले राजा पनि चेन्ज हुनुहुन्छ। यहाँबाट अर्को कुरा पनि थाहा हुन्छ, नेपालको सत्ता पल्टाउन सक्ने भनेको इन्डियन मात्रै हो। बिक्कीको कुरा गरेर बस्नु, बिक्कीको कुरा गरेर समय के फाल्नु, पाहुनाको कुरा गरौँ।
हो।
दया दाईको लागि जोरदार ताली। दया दाईले चाहिँ बायोपिक गरिराख्नुहुन्छ है, बिक्कीको नि बायोपिक गर्नुभएको थियो, घर ज्वाइँ। अहिले खेलाडीको कथामा एन्जिला है। दया दाई खेलाडी हो भन्ने चाहिँ मैले कबड्डी हेर्दै थाहा पाएको थिएँ। कबड्डीमा मैयाको पछि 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 लाग्नु भएको थियो, जारीमा बुढीले छोडेर गई, कारण के रहेछ भन्ने चाहिँ दुखी आत्मा हेरेपछि थाहा भयो। अहिले त त्यो समस्या हल भयो नि त है।
एकदम एकदम।
यता हुनुहुन्छ हाम्रो डिरेक्टर मिलन चाम सर, उहाँको लागि पनि जोरदार ताली। उहाँलाई त केही रोस्ट लेखाएको छैन, कमेडियनलाई जेलमा थुनिदिइहाल्नुहुन्छ। कमेडियनलाई थुन्दियो त हुन्छ नि, प्रणेश गौतमलाई थुन्नुहुन्छ। अनि यता हुनुहुन्छ माउचे गुरुङ दाई, उहाँलाई पनि जोरदार ताली। दाईले पहिलो पटक नाटक गरेर 1 रुपियाँ कमाउनु भएको थियो, त्यो पैसा अझै पनि बचत गरेर राख्नु भएको छ। हो नि त, हो नि त, जिन्दगीमा कमाएको पैसा बचत गरेर राख्नु परेन।
दरबारमा दुश्मनको हमला भइसक्यो, सजग रहनुहोला।
दरबारमा आतङ्क मचिरहेको छ महारानी, दुश्मनले हमला गरिरहेका छन्, तपाईँ टाउको नुहाएर बस्नुहुन्छ।
दुश्मनले त हमला गरिरहेको छ नि, टाउकोमा चाया त पर्नु भएन नि।
बाहिर अफरातफरीको माहौल छ महारानी, हाम्रा सिपाहीले खुकुरी खाइरहेका छन्।
अफरातफरीको माहौल? जाऊ सबैजनालाई गएर एउटा कुरा भनिदेऊ।
के कुरा महारानी?
खुकुरी भन्दा त पाइलट सस्तो पर्छ।
मैले हतियारको कुरा गरिरहेको छु महारानी। हुन त दया दाईको अगाडि हतियारको कुरा के गर्नु,
ए हो रहेछ, भाला पनि खाइरहेका छन्। हेर त हाम्रो सैनिकहरूको मुखबाट रगत पनि निस्किरहेको छ।
भाला होइन होला महारानी, भोला खाएर थुकिरहेका छन्।
कोही भोला खान्छन्, कोही खुकुरी खान्छन्, के हो हाम्रो सैनिक?
त्यही त महारानी, कति सम्झाउँदा पनि मान्दै मान्नुहुन्न। हाम्रो दया दाई के भएको होला? अरू त अरू मनोज दाई त विजय बराललाई खैनी भनेर मुखमा चापिरहेका छन् महारानी।
होइन होला।
विजय बराललाई मुखमा नच्यापेको भए बोली पछि करोड करोड निस्किन्थ्यो।
यस्तो कुराहरू छोड, हामीलाई सैनिकहरूको जरुरत छ। उनीहरू नजिक त छन् नि होइन?
धेरै टाढा छन् महारानी,
कति टाढा?
मरेर गएका हुन्, कहाँ पुगे थाहा छैन महारानी।
युद्धको तयारी गर।
युद्धको लागि जुत्ता सिलाउन दिइसकेको छु महारानी,
युद्धमा जुत्ता सिलाएर कसले जित्छ?
भाग्न त सजिलो हुन्छ नि महारानी। अस्ति चप्पल चुनेर एउटा सिपाही मर्यो महारानी।
चप्पल लगाएर को जान्छ युद्धमा?
जुत्ताले त बिक्कीको होस्टिङ देखेर हाने त के गर्नु महारानी? महारानी अझ एउटा सिपाही त सुरुवालको इजार चुडिएर मर्यो महारानी।
कस्तो सैनिकहरू हो कि सुरुवालको इजाड चुटेर को मर्छ?
सुरुवालको इजार चुडेपछि सोच्नुहोस् न, लाजले भुतुक्कै मरेन महारानी।
अब दुश्मनले के गर्नुपर्छ त हामीले?
हामीले दुश्मनलाई मार्न त सकेनौँ महारानी, तर तिनीहरूको आँखा चाहिँ फुटाइदिउँ महारानी।
अनि किन मार्न नसकेको?
खुर्सानी बम भनेर फालेको खुर्सानी मात्रै फालिएछ महारानी।
अनि बम खोइ त?
बम त बिक्लिएर बसेको छ महारानी।
त्यसो भए त बिकीको ज्यान एकदमै खतरामा रहेछ।
एकदम खतरामा छ महारानी। श्रद्धाले कुन बेला कट गर्ने हुन् थाहै छैन। बिक्कीको भन्दा पनि हामी सबैको ज्यान खतरामा छ महारानी।
कसरी?
तपाईँहरू अझै पनि चेन्ज हुनु भएन।
द्वारपाल, धेरै बेसी बोल्नु नबोला। यहाँ युद्ध भइसकेको छ, राजकुमार खोइ?
राजकुमार त सिन्धुलीको जुनार खोज्दै हिँड्नु भएको छ महारानी।
राजकुमारलाई बरु स्कुल छोडेर आऊ।
राजकुमारलाई जति स्कुल गए पनि बाबाको नाम भन्नै जान्दैनन् महारानी।
यो राजकुमार फेरि अहिलेसम्म बाबाको नाम पनि थाहा छैन।
नाम त थाहा छ कि महाराजलाई बाबा स्वीकार्दिन भन्छन् महारानी।
अनि तिमीले सम्झाएनौ?
मैले जति सम्झाउँदा पनि म राजकुमारको नजिक पर्नै नसक्ने भएँ महारानी।
किन?
म अगाडि गएँ कि बाबा बाबा भनेर झम्टिहाल्छन्।
अनि तिमीले केही भनेनौ?
सानो मान्छेको के चित्त दुखाउनु भनेर भन्न छोरा भन्छु महारानी।
द्वारपाल, छोडिदियो कुराहरू। राजा खोइ?
अझै भन्नुहोस् महारानी। यो तिमी गलत गर्दैछौ भन्ने डायलग छ महारानी।
यो तिमी गलत गर्दैछौ।
हो, तिमी गलत गर्दैछौ। डायलग नबिर्स महारानी।
यो तिमी गलत गर्दैछौ द्वारपाल।
हो,
गलत त त्यो बेला हामी दुवैले गरेको हो महारानी।
द्वारपाल, तिमीले यस्तो कुराहरू भन्दिन भनेको थियो। मलाई समस्यामा राख्ने कुरा नगर।
माफ पाऊ महारानी।
अब
अस्ति लुगा फेर्दा फेर्दा बत्ती गयो।
त्यो त मैले निभाइदिएको हो महारानी।
द्वारपाल, तिमी यस्तो किन गर्छौ?
ढोका खुल्लै राखेर कपडा फेर्दै हुनुहुन्थ्यो महारानी।
अनि तिमीले आँखा थुन्न सकेनौ?
आँखा छोपेको हो महारानी।
अनि कसरी देख्यौ त आँखा छोपे पनि?
राजाको आँखा मैले नै छोपेको हो महारानी।
यस्तो गर्दा गर्दा पनि हुँदैन, राजाले दुई थप्पड किन हानेनन् के?
कसरी हान्न सक्नुहुन्छ महारानी? राजाकै हात काटेर त आँखा छोपिँदै थिए।
यो कुरा छोड, राजा खोइ?
राजा त चारजना लिएर बाहिर जानुभएको छ महारानी।
कस्तो बानी हो के, केही नभनिकन यत्तिकै हिँडिदिन्छ भने।
हिँडेर गएको होइन महारानी, चारजनाले बोकेर लगेका छन्।
द्वारपाल,
हजुर महारानी।
सबैजनालाई यो सन्देश देऊ, पार्टी।
के कुरा महारानी? मान्छे मरिरहेको छ, तपाईँ यहाँ पार्टीको कुरा गर्नुहुन्छ महारानी। बरु एउटा बिहे गर्नुहोस् महारानी।
द्वारपाल, यहाँ मान्छे मरिरहेको छ, तिमीलाई बिहा।
मर्ने मान्छे त मरिरहन्छन् महारानी, अब अर्को जन्माउनु पनि त परेन।
दरबारमा हमलाका कारण सबैजना भागिसकेका छन्, तपाईँहरू पनि भाग्नुहोला।
द्वारपाल, अब के गर्ने हामी?
महारानी, म हुन्जेल केही चिन्ता गर्नु पर्दैन महारानी, तपाईँको लागि म छैन, म चाहिँ भागेँ महारानी।
एक जोरदार ताली सुन्दर खनाल र सुजिता श्रेष्ठको लागि एभ्रिबडी। गौरी महारानी, यो बिर्सिने रोग कहिलेसम्म हुने हो त?
जबसम्म कमेडी दरबार रहन्छ। बिर्सिनु सम्झिनु सामान्य कुरा हो। हामी पनि सेटमा कति डायलगहरू बिर्सिराखेका पनि हुन्छौँ होइन, तर त्यसलाई एक अर्कामा सामञ्जस्य बनाएर सपोर्ट गर्दै अगाडि बढ्यो भने जुन लाइभ अडियन्सले हेरिराख्नु भएको हुन्छ, हामीलाई लाइभ हेरिराख्ने दर्शकहरू अनि जति पनि हामीलाई अब टेलिभिजनमा हेरिराख्ने दर्शकहरू, उहाँहरूलाई त्यति बोरिङ चाहिँ बन्दैन। हामीले कति कट पनि गरेर हुन्छौँ नि होइन, हामीलाई त्यो लिबर्टी छ, यहाँ छैन। सो त्यो हिसाबले तपाईँहरू हामीभन्दा धेरै धेरै उत्कृष्ट काम गरिराख्नु भएको छ।
मनोज सर, हजुरलाई कस्तो लाग्यो?
एक दुई ठाउँमा डायलगहरू पज भए, यसलाई बिर्सेको नभनौँ। यो टिमवर्कको फाइदा यही हुन्छ कि एउटाले बिर्सेको संवाद अर्कोले उठाइदिन्छ। तर जहाँ एक दुई ठाउँमा तपाईँहरूको पज भयो, त्यसको अगाडि तपाईँहरूको यो स्टोरी, यो प्रस्तुति, यसको पञ्च लाइनहरू र अभिनय अनि गेटअप, यी सबैका अगाडि ती दुई चारवटा मसिना चिजहरू सामान्य लाग्छन्। कस्तो राम्रो गरेको,
हाम्रो मिलन सर।
एकदमै रमाइलो भयो। सुन्दर भाइको जुन त्यो टाइमिङ छ त्यो एकदमै मलाई गजब लाग्छ। यो अघिल्लो एपिसोड पनि मैले हेरेको छु र विशेष गरेर त्यो जुन डायलग बोल्ने पछाडिको त्यो जुन सस्टेन हुन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो एक्टमा, र त्यो चाहिँ नै एकदमै हतार गरेको देखिँदैन क्या, अनि त्यसले एकदमै धेरै सपोर्ट गरेको हुन्छ डायलग पछाडिको काममा। अनि त्यो बाहेक जसलाई रोस्ट गरिरहेछ त्यो लुक्स, जुन त्यो रोस्ट खाने मान्छेलाई जुन तरिकाले उहाँले लुक्स दिनुहुन्छ बडो गजब लाग्छ, त्यो एकदमै राम्रो थियो। अब सुजिताको टेलिभिजनदेखिको यात्रा यहाँसम्म आइपुग्दाखेरि त्यो क्यामेरादेखि कतै पनि हल्लिएको देखिँदैन। सो टेलिभिजनमा पनि क्यामेरा अगाडि नै थियो, यसमा पनि क्यामेरा अगाडि, पोडकास्टमा पनि क्यामेरा। सो क्यामेरासँगै सधैँ बाँच्ने मान्छे भनेपछि अब त्यही कुरामा समर्पित छ भने पछाडि त्यो नै ठुलो कुरा हो। एकदमै thank you so much.
Daya sir.
मारो नि रमाइलो। यो म पहिलाको एपिसोडमा पनि स्टोरीको दुईवटा एपिसोड हेर्नु पाएँ कि खुब रमाइलो। राजा हुनु खोज्दै गरेको द्वारपाल र महारानीको लभ स्टोरी गजब थियो, गजब छ, आनन्द आयो। पहिला मलाई चाहिँ अझै यो धेरै राम्रो होला, तर कस्तो हुन्छ भने पहिलाको सेट हेरेको थिएँ नि त मैले, अनि त्यो चाहिँ त्यो कुरासँग तुलना आउँदो रहेछ। तर आज गजब गजब लाइन थियो, गजब गजब कुराहरू थियो।
माओत्से सरलाई कस्तो लाग्यो आज?
शब्दै छैन, साँच्चै हो, शब्दै छैन। किनकि जुन लेभलको चाहिँ काम भइराखेको छ होइन, अब यहाँ हाम्रो भाइले भने जस्तो पहिला मैले युट्युबमा पनि हेरेको थिएँ तपाईँहरूको प्रस्तुति, त्यो सँगसँगै जस्तो अब यो पार्ट 2 जस्तो चाहिँ लागिरहेको थियो मलाई। तर पनि जुन त्यो पन्च लाइनहरू चाहिँ छ होइन, ठ्याक्क ठ्याक्क चाहिँ एकदमै गजब थियो, कुनै समस्यै थिएन है।
Thank you so much Sundar, thank you so much Sujita di. आफ्नो आसनमा ग्रहण गर्नुहोस् होला प्लिज। यसरी नै आज कमेडी दरबारको सबै प्रस्तुतिहरू सकिसकेको छ। आज महाराज र महारानीलाई कस्तो लाग्यो?
महारानी,
महाराज,
महाराज, एकदमै रमाइलो लागिरहेछ। नयाँ प्रतिभा साथीहरू पनि थपिनु भएको छ अरू अरू सोहरू हेरिकन। त्यसमाथि अहिलेका नेपाली चलचित्र क्षेत्रका अर्ग्यानिक सर्जकहरू हाम्रो साथमा हुनुहुन्छ, गौरी दिदी महारानीको रूपमा हुनुहुन्छ। यो कमेडी दरबारको रमझम अझै उज्यालो जाजल्यमान र हाँसोमय बन्छ भन्ने म आशा गर्छु।
Thank you so much Gauri दिजु।
मलाई चाहिँ म अलिकति मनोज सरभन्दा अलिकति लामो समयदेखि जोडेको छु, त्यसले गर्दाखेरि यो स्टेज, यो ठाउँ अलिकति बढी कनेक्ट हुनसक्छ मलाई। सदा झैँ हामी चाहिँ अविरल बगिरहेका छौँ नि त, सदा सदा झैँ केही एकदम उत्कृष्ट पनि बने, केही एभरेज भए, केही अलिकति ड्रप पनि भए, सदा झैँ हो त्यो। त्यो हामीलाई बानी परिसकेको छ, प्र्याक्टिसै हुँदैन नि हाम्रो, जस्तो मेरो अहिले बोल्ने प्र्याक्टिस भइरहेको छैन नि त। कुन चाहिँले तपाईँलाई पनि स्क्रिप्ट लेखेर दिन्छ हो भनेर सोध्दै हुनुहुन्थ्यो। अनि हाम्रो चाहिँ जो हामी यहाँ बसेका छौँ, यो एक्चुली एउटा कुरा पनि म क्लियर गरिदिन चाहन्छु। यो हाम्रो दरबार जुन पर्फर्मेन्स यहाँ हुन्छ, यो कुनै कम्पिटिसन होइन। पहिला त्यो कुरा हामीले दिमागमा राख्नु पर्यो। यहाँ कसैको कसैसँग कुनै कम्पिटिसन छैन। यो बस रमाइलोको लागि, फनको लागि, घरमा गएर दर्शकहरूले एकछिन हामीलाई हेर्दाखेरि हाँसुन् होइन, दिनभरिको तनावलाई बिर्सुन् भन्ने एउटा उद्देश्यले बनेको एउटा कार्यक्रम हो। त्यसलाई यति मात्रै नै सोचौँ। र यो दुईटा जुन चेयर छ, महाराजा र महारानी भनेर नामाकरण गरिएको छ, यो बस नामाकरण मात्रै हो। यसको कुनै त्यो न त यहाँ बसेर हामी रानीको त्यो ऊ गर्छौँ, त्यो फिल हुन्छ, न सरलाई त्यो हुन्छ। यो बस एउटा सोको लागि एउटा नामाकरण दिइएको एउटा चेयर हो। यसलाई हामी सधैँ इज्जत गर्छौँ। र अर्को कुरा जुन पर्फर्मेन्स अफ the day हामी अनाउन्स गर्छौँ, त्यो पनि बस एउटा खुसीको लागि, उत्कृष्टमा पनि उत्कृष्ट भन्ने हिसाबले मात्रै हो। त्यो त्यो प्राइजको न त कुनै एकदमै कम्पिटिसनमा जाने भावले हामी दिन्छौँ न त्यो रहन्छ। सो हामी दुईजनालाई सल्लाह गरेर ल आज यो किसिमले हामी चाहिँ नि खुसियाली बाँडौँ न त भनेर बाँड्ने हिसाबले मात्रै गरिने कुरा हो। त्यो स्पष्ट गर्न चाहे कि मात्रै हुँ मैले, किनभने मनोज सर भर्खर जोड्नु भएको छ, सो उहाँलाई यो एउटा अलिकति सम्झाउन आवश्यक जस्तो लाग्यो र हामी सबैले यो बुझ्न पनि आवश्यक जस्तो लाग्यो। त्यसले गर्दाखेरि मात्रै हो यो दरबार हाँसो र खुसी बाँड्न बनेको दरबार हो र यो यस्तै गरेर बगिरहन्छ, यही भन्न चाहन्छु। र आज पनि विभिन्न किसिमका ससाना बदलाव, ऊ त्यो सिंह दुईटा पनि आउनु भएको छ हाम्रो अगाडि, अनि यो केही ससाना बदलावहरूले अझ यसलाई रोचक बनाएको छ भन्ने चाहिँ मलाई लागेको छ। सर
Thank you so much.
र यही भन्दै म हाम्रो कमेडी दरबारको तर्फबाट हजुरहरूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। हजुरहरू एन्जिला टोलीको लागि जोरदार ताली। र म आज मेरो पर्सनल लेभलमा होइन, म अग्रज कलाकारहरूसँग एउटै मञ्चमा उभिनु पाउँदा मलाई चाहिँ मेरो पर्सनली चाहिँ एकदमै ग्रोथ फिल भएको छ। मलाई आफैलाई एकदमै थामी नसक्नु खालके भन्छ नि, त्यस्तो भावना आएको छ। दया सर, माउचे सर, सबै अग्रजसँग सेयर गर्न। र एउटा म गौरी दिजूको एउटा कुरा भन्न चाहन्छु आजको यो एपिसोडको सन्दर्भमा होइन। गौरी दिजू आज यहाँ उभिनु कारण गौरी दिजूको मुहारमा एउटा पनि टेन्सन, स्ट्रेस, केही तनाव थिएन। तर सबैलाई म एउटा कुराको आह्वान गराउन चाहन्छु कि गौरी मल्ल दिजूको मामु आमा अहिले भेन्टिलेटरमा हुनुहुन्छ। एउटा यस्तो स्थितिमा पनि गौरी दिजू यहाँ आइदिनु भयो, पहिलो एपिसोड है म आउनुपर्छ भनेर यस्तो नाजुक स्थितिमा पनि उहाँ आइदिनु भयो, आएर मात्रै पनि हाँसिदिनु भयो। त्यसको लागि चाहिँ म केही शब्दै छैन। एउटा कलाकार भएपछि एउटा कलाकारको कर्तव्य निभाउनुपर्छ भन्ने हजुरले जुन चाहिँ हामी जस्तो भर्खरको आर्टिस्ट कलाकारहरूलाई एउटा सिख दिनुभएको छ, त्यसको लागि चाहिँ गौरी दिजू एउटा जोरदार ताली। र यही भन्दै म फेरि एउटा एन्जिला मुभीको के छ यो मुभी, के को बारेमा हो यो मुभी, एउटा छोटकेरीमा केही भन्न सकिन्छ भने मिलन सर।
अब होइन, अघि पनि भन्यो, यो चाहिँ यो स्टोरी तपाईँले हेर्दाखेरि अब हामीले एकजना नेपाली महिला फुटबल टिमका क्याप्टेनको जीवनीको लाई उतार्ने कोसिस गरेका छौँ। यो एउटा व्यक्तिको लागि मात्रै बनेको सिनेमा होइन जस्तो लाग्छ, किनभने हाम्रो चाहिँ आर्ट एन्ड स्पोर्ट्स कल्चर चाहिँ नि भर्खर भर्खर डेभलप हुँदै गरेको देश हो हाम्रो, होइन? र उहाँहरू जस्तो होइन व्यक्ति अथवा व्यक्तित्वहरू जसरी एउटा लेभलबाट यहाँसम्म आउनुहुन्छ, त्यो सानो दुःखले आएको हुँदैन। हामी कोही कोहीलाई भन्छौँ अरूले गरिरहेको छैन, अरूले अवसर दिएको छैन भनेर हामी सोचिरहन्छौँ, तर त्यो अवसरलाई चाहिँ आफैले समात्ने हो कि अथवा आफैले खोज्ने हो कि। एन्जिलाले चाहिँ नि कसरी कसरी त्यो जीवनमा एउटा फुटबलमा लागेर आज राष्ट्रिय टिमको क्याप्टेनसिप सम्हालिरहनु भएको छ, त्यो हेर्न सकिन्छ र त्यो हेर्दै गर्दा हामीले आउने भविष्यका हाम्रा अन्य भाइ बहिनीहरूलाई पनि त्यसले चाहिँ एउटा हौसला पुर्याउँछ होला। त्यही विषय अथवा त्यसरी नै त्यो एङ्गलबाट पनि हामी हेर्न सकिन्छ होला। सिनेमाको विषयमा त धेरै कुराहरू भन्न सकिन्छ, तर सर्टकटमा चाहिँ मैले चाहिँ मलाई चाहिँ भन्न मन लागेको कुरा चाहिँ त्यही हो कि कोही कोही बेला हामीले अवसर पाएनौँ भनिरहेको हुन्छौँ, तर त्यो अवसरलाई पाउनको लागि कुरेर मात्रै हुँदैन। हामीप्रतिको इमान्दारिता, मेहनत र लगनशीलता सबै थोक चाहिन्छ होला, सहनशीलता सबै थोक चाहिन्छ होला, त्यसले मात्रै एक ठाउँमा पुग्छ होला। सायद त्यो सिनेमाभित्र यी धेरै कुराहरू छन् र यी कुराहरू पनि यो सिनेमाले भन्छ भन्ने चाहिँ मलाई लागेको छ।
Thank you so much. जोरदार ताली बजाऊँ हाम्रो टिम एन्जेलाको लागि। सो अब कमेडी दरबार र ऐना युनिसेक्स सलोनबाट चाहिँ एउटा सानो टोकन अफ लभ छ यहाँहरूको लागि सर, त्यो चाहिँ म यहाँहरूलाई दिन चाहेँ। यहाँहरूको न्यू मुभीको लागि यो चाहिँ बेस्ट विशेष हो है।
Thank you, thank you.
So यही भन्दै अब लागौँ हाम्रो अन्तिम पडावतर्फ। त्यो पडाव हो POD, performer of the day.
Wow,
आजलाई हजुर गुरु, मलाई के पनि थाहा छैन, हजुर जसो जसो हुनुहुन्छ म अँ अँ भन्छु।
विजय भाइ जस्तै होला फेरि दिदीले भनेपछि। हामीलाई पनि लागेको हो आज अलिकति दुई दुईजनाको पर्फर्मेन्समा अलिकति त्यो कोअर्डिनेसनमा अलिकति गडबड चाहिँ भएको छ। सोलो अलिकति सोलोले मार्क्स चाहिँ बढी आयो कि जस्तो लागेको छ, त्यसैले किसमिस।
म एकदमै खुसी छु किनकि हामीसँग मिस एसी हुनुहुन्छ।
एसी होइन के, मिस सुप्रानेसनल हो।
जे भने नि कसलाई के बाल।
जोरदार ताली।
होइन सर।
र उहाँलाई छ उत्पलाको तर्फबाट अनलिमिटेड बुफे डिनर। र यहीको साथ आजको यो सभा हामी अन्त गर्दछौँ। भेटौँला फेरि अर्को शुक्रबार, कहीँ नजानु होला, हेर्दै गर्नु होला प्राइम टिभी HD र OSR reality.
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.